चैत 13 गते शुक्रबार सरकार गठन भयो र क्याबिनेटको पहिलो डिसिजन नै गौरीबहादुर कार्की नेतृत्वको जुन आयोगको रिपोर्ट छ त्यसलाई कार्यान्वयन गर्ने भन्ने थियो, जसलाई सुदन गुरुङ अथवा बालेन सरकारले भनौँ, बालेन सरकारले त्यही दिनबाटै, त्यही रातिबाटै कार्यान्वयनको प्रक्रिया अगाडि बढायो र भोलिपल्ट शनिबार बिहान मिडियाहरूमा ब्रेकिङ न्युजहरू आउन थाल्यो कि तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, एमालेका अध्यक्ष केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ पर्नुभयो। यसलाई कसरी लिएको छ पार्टीले, तपाईँहरू कसरी लिनुभएको छ पहिला?
सबभन्दा पहिला त हाम्रै पार्टीको सरकार हो, सरकारको निर्णयहरूप्रति हामीले अपनत्व लिने नै विषय भइ नै हाल्यो। भलै यो भन्दै गर्दाखेरि यदि सरकारले गलत निर्णय गर्छ भने त्यसको खबरदारी पनि हामी गर्छौँ। त्यो संसदमा गर्ने, संसदले जिम्मेवार बनाउने सरकारलाई पनि, मन्त्रीहरूलाई पनि त्यो आफ्नो संविधानले दिएको अधिकार प्रयोग गर्ने आफ्नो ठाउँमा भइ नै हाल्यो। अब यो निर्णयलाई पार्टीगत रूपमा भन्नुपर्दाखेरि जुन सकारात्मक कुरा छ त्यो सकारात्मक विषयलाई हामीले सकारात्मक ढङ्गले नै लिनुपर्छ।